नमस्कार, यहाँहरूमाझ आँखा जुध्यो शीर्षकको मेरो रचना लिएर आएको छु, सुनिदिनुहोस् है त। नित्य कर्म सँगसँगै हतार हतारमा बिहानीको काम सकाएकी मलाई एउटा साहित्य कार्यक्रमको निम्तोमा पुग्नु थियो। प्रदर्शनी मार्गको आरआर क्याम्पसको कोठा नम्बर 2 पहिल्याउँदै पुगे म, चाहना बहिनीले बताए जसरी। थोपा साहित्य अभियान लेखिएको तुलमुनि स्रष्टाहरूका कविता वाचन भइरहेका थिए। हतार भए पनि एकपछि अर्को गर्दै प्रस्तुत भएका कविताहरूले मनमा दोस्ती लगाएपछि कार्यक्रम नसकी उठ्न मन लागेन मलाई। अर्को कार्यक्रमको समाचार रिपोर्ट र संवाद गर्नु थियो मलाई। तैपनि पूरा अवधि नै बिताए मैले त्यहाँ। अर्को कार्यक्रमको समाचारको गतिविधि टेलिफोन मार्फत र साथी मार्फत जानकारी लिन्छु भन्ने सोचले कविता वाचन पूर्ण रूपमा साथ दिए मैले। मन छुने कविताहरू प्रस्तुत भएका कारण आँखा जुध्यो भन्ने शीर्षकमा एकजना युवतीले कविता प्रस्तुत गर्दा म त आफ्नो विगततर्फ पो मोडिएछु अनि हराएछु आँखा जुध्योसँग। आँखासँग आँखा जुध्यो भित्र। त्यति बेला म एक व्यापारी थिएँ। त्यति बेला म एक व्यापारी थिएँ। ग्राहकको प्रतीक्षामा आँखाहरू सडकतिर ओछ्याइरहेकी म गाडीको हर्नले झस्किन पुगे। चिल्लो र टिलिक्क टल्कने सेतो गाडीभित्रका चालकले मलाई एकोहोरो हेरिरहेको देखि म अचम्ममा परे। जब मेरो आँखा उनका आँखामा जुध्न पुगे। त्यसपछि उनी खिस्सा हाँस्दै गाडी गुडाएर अगाडि बढे। जाम खुलिसक्दा पनि अरू गाडीहरूको बाटो छेकेर एकोहोरिरहेका उनी मेरो आँखामा आँखासँग मित्तरी लाएर मन्द मुस्कानमा बाहिरिए। किन? मलाई असाध्यै कौतूहल भयो। को हुन् उनी? के हेरे त्यसरी? के गर्छन्? हाकिम हुन् कि ड्राइभर? म उनको हेराइभित्र उत्तर खोज्ने प्रयत्न गर्न थाले। रातो प्लेटमा सेतो अक्षर भए पनि नम्बर पढ्न भने भ्याइन मैले। झट्ट हातको घडीमा ध्यान गयो मेरो। 9 बजेर 45 मिनट गएको रहेछ। किन हो कुन्नी? आफू विवाहित भएको त पत्तै पाइनछु मैले। उनको त्यो हेराइले मेरो स्पन्दनको ढोका खोलिदिएछ। आँखा उछ्याइरहे त्यो दिनभरि बाटातिर, तर त्यो सेतो कारलाई देखिन मैले, जसलाई मेरा आँखाले खोजिरहेका थिए। खिस्सा हाँसो हर्न बीचमा एकोहोरिरहेर रोकिएको कार, कारभित्रको एक्लो लोग्ने मान्छे मेरो स्मृति पटलमा नाचिरह्यो। मैले त अर्काको पासो तिलरी सहितको मोटो पोते घाँटीमा झुन्डाएको थिएँ। एकातिर भने मोटो तिलरीको पासो घाँटीमा सजाएकी थिएँ भने अर्कोतिर म बिछट्टै राम्रै पनि त थिइनँ। किन, के का लागि, कसरी, को हुन्? म मेरो भाँडिएको मनलाई सोधिरहे। के कारणले होला गाडीको हर्न र ट्राफिकको सिटीको परवाह नै नगरी एकोहोरो मेरो नजरको प्रतीक्षामा बस्नुको? सशङ्कित भए म। धेरै तर्कनाहरू आए मनमा। खै खै किन हो भोलि सबेरै म पसल पुगिसकेकी थिएँ। ऊ आउने समयको पर्खाइमा, उनको प्रतीक्षामा सडकभरि ओछ्याएका मेरा आँखा उनी त्यही कारमा, त्यही समयमा, त्यही बाटो आएको देखेपछि चलाखीपूर्व सामान सजाएको सोकेसतिर, सिसातिर फर्के र उनीलाई निहालिरहे मैले। उनी मेरो आँखा जुधाइको प्रतीक्षामा थिए। ट्राफिक जाम थियो अगाडि। उनी त्यसै गरी हेर्दै थिए मतिर हिजो जसरी। जाम खुलिसक्दा पनि उनी नगएपछि मैले फर्केर हेरिदिएँ। आँखासँग आँखा बात गरिरहे। मन्द हाँसो बीच खुले ओठहरू हाम्रा, तर आवाज विहीन थिए। त्यही समय, त्यही कार, त्यही हेराई को के थियो उद्देश्य र रहस्य? म छक्क परे। उनी सरकारी अफिसको अफिसर जस्तो लाग्यो मलाई, तर सवारी साधनका नम्बर प्लेटका बारेमा ज्ञान नभएकी मैले एकजना पसलमा आउने ग्राहकलाई सोधेपछि थाहा पाएँ, त्यो त प्राइभेट कार पो रहेछ। खै किन हो कुन्नी, सधैँ म उनकै प्रतीक्षामा बस्न थाले, उनको बाटो हेरेर।